क्या हरिमाया आज के ल्याउने के ल्याउने आइया नि नरिसाउ।
यता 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 यता।
ओके दर्शकवृन्द, देख्न सक्नुहुनेछ यति बेला बाग्ने राजा लगायतका धेरै कलाकारहरू चाहिँ यहाँ खोलाभित्र को रिभ्यू लिनका लागि
यदि साँच्चै राम्रो लागेको भए सबैले आफ्नो फेसबुक सोसल साइटमा लेखिदिनु होला। यदि राम्रो लाग्यो भने उहाँलाई आएर भनिदिनु होला।
मलाई हेरिदिनु पर्छ है,
हुनुहुन्छ। एकदमै धेरै अडियन्सहरू हुनुहुन्छ, देख्न सक्नुहुनेछ।
मलाई हेरिदिनु पर्छ के कुरामा भने कस्तो लाग्यो त्यस्तै लेख्ने कुरामा।
हरिमाया खै त हरिमाया?
केदार दाई एकदमै मिठो तामाङ बोल्नुहुन्छ, एकचोटि तामाङ भाषामा जाओस् न त दाई।
ल ल तामाङ भाषामा लासो फ्याबुल्ला। अब हामी बाहिर बसेर फोटो खिच्छौँ कहीँ हो, यहाँ हल सरसफाइको काम हुन्छ, हामी बाहिर बसेर फोटो खिच्छौँ, हस् नाच्छौँ, हस् हस् नमस्ते।
बाहिर भेट्छौँ है।
लसो फ्याबुल्ला फ्याबुल्ला केदार आस्याङलो फिल्म खरङ दाजी।
ए ल
लो जम्मा सेन वाइगो त जितिराम है त। आज वो आइगो बारी हो।
डम्फुला काहीँ
गाउनु गाउनु
अब सबैजना नाच्दै जानुपर्छ है। चारै दिशाको देवीलाई, चारै दिशाको देवतालाई, सिमे भूमे नागालाई चढाउँदै, चोखो त धूप चढाउँदै, चोखो त बत्ती चढाउँदै, चोखो त धूप।
कस्तो लाग्यो सरलाई फिल्म?
एकदमै राम्रो लाग्यो।
हस्,
जस पुर्खौली कुराहरूलाई कहिले पनि।
कस्तो लाग्यो दिदी?
एकदम राम्रो लाग्यो है, मन पर्यो।
हो,
आति उहिले हामीले भोगेको कथा हो कि है,
तपाईँहरूले भोगेको दिन याद आयो? त्यस्तै त्यस्तै भयो।
मन परेको केटासँग जान्न पाउने के।
51 दिन काटेर अर्को फेरि 51 थप्नुपर्छ है त। कस्तो लाग्यो फिल्म ल भनिदिनुहोस्। हो, तामाङको आदिम इतिहास, नेपालको आदिम संस्कृति र अब धेरै कथा त हाम्रो आदरणीय मान्य दाईको धेरै रोल छ।
अहिले दर्शकहरूको प्रतिक्रिया पाउँदा कस्तो लाग्यो हजुरलाई?
दर्शकहरू प्रतिक्रिया पाउँदा त धेरै एकदम एकदम खुसी छु, एकदम
हो, के कुराले बढी प्रभावित बनाएको महसुस गर्नु भएको छ?
बढी प्रभावित भनेर जो दर्शकको माया पाएर पुरै हाव एकदम उल्लासको साथ भनौँ न भयो, खुसीको साथ।
होइन, यो कथावस्तु चाहिँ एउटा वैवाहिक प्रसङ्गमा मात्रै जोडिएको छ होइन, त्यसभित्र बुनिएका कथा धेरै पाटाहरू आएका छन्, तर पनि दर्शकहरूको अपेक्षा के थियो, के पाउनुभयो?
हजुर हजुर हजुर
जुन तपाईँले निर्माण गर्दा समयमा यो यस्तो किसिमले प्रचार होला भन्ने किसिमको जुन कल्पना गर्नुभएको थियो होला, त्यसको फरक पाउनुभयो कि त्यही पाउनुभयो?
हजुर। मैले यति साह्रो हुन्छ जस्तो चाहिँ लागेको थिएन, तैपनि दर्शकको एकदम अपार माया पाएर चाहिँ एकदम धेरै धेरै खुसी छु म चाहिँ। किन दर्शकहरूलाई
अझै पनि दर्शक हेर्न आउनु भ्याउनु भएको छैन होला, चाडबाडको मौसम छ।
अझ पनि दर्शकहरूलाई हेर्नु भ्याएको छैन, तर उहाँहरूलाई माइतीघर फिल्म अब राम्रो छ, एकचोटि हेरेर चित्त बुझाउनु होला।
पूर्ण रूपमा पारिवारिक छ होइन, बालबालिकादेखि हजुरबाजेसम्म होइन, आउँदाखेरि मजाले हेर्न मिल्ने, एकदम सन्तुष्ट लिन मिल्ने।
पारिवारिक सबै सब परिवार आउनुहोस्, परिवार मजाले हेर्नु मिल्ने सब परिवार, हजुर, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना मिलेर सँगै बसेर हेर्नु होला।
हस्, धन्यवाद।
हजुर।
म साँच्चीकै भावुक पनि भइरहेको छु, किन भन्दाखेरि चाँडो बन्दैन नि त होइन। अब अर्को जारी बन्यो होला, अर्को के बन्यो होला होइन, अरू अरू मगर समुदायको के के बन्यो होला, तामाङ समुदायको एउटा बनोस् भन्ने एउटा त्यो कला संस्कृति आओस् भन्ने मलाई थियो। त्यसमा के कति आयो, कति चित्त बुझ्यो होला, कति बुझेन होला। फेरि अर्को फिल्म बनाउँदाखेरि अब 10 वर्षपछि कहिले बन्छ त्यो बेला अलिकति के आफ्नो हिसाबले बनाउन सकिन्छ, किनकि हामी अब तामाङहरू फरक फरक ठाउँमा फरक फरक वेशभूषा चलन चल्ती हुन्छ। रमाइलो छ।
अनि मेरो एउटा प्रश्न,
अब भावुक चाहिँ मेरो, म त्यस्तो गाउँमा जन्मेको मान्छे, तामाङ गाउँमै जन्मेको, अनि त्यो साँच्चीकै तामाङ गाउँमा जन्मेको।
म एउटा प्रश्न गरेँ दाइलाई, नरिस।
अब त्यो त बनेन नि त, मैले कतिवटा चलचित्र खेलेँ, कति गरेँ, बनेन नि त होइन। तर यो पहिलो हो मैले हेर्दाखेरि चाहिँ मूल धारमा चाहिँ विशेष गरी क्षेत्रीय रूपमा बन्यो होला, कति चाहिँ अब त्यसमा जानलाई फेस्टिभलमा जान मात्रै बन्यो होला, के गर्न बन्यो होला होइन। पहिले पहिले अब विशेष गरी हाम्रो चाहिँ जब चाहिँ हामीले नेपालमा केबुललाई स्वागत गऱ्यौँ, त्यसपछि विदेशी सिनेमाहरूको ओहिरो लाग्यो, हलिउड पनि बलिउड पनि सबै टेलिभिजनमा सित्तैमा हेर्न पाउने भएपछि तामाङ चलचित्र कसले बनाउने होइन, कहाँ हेर्न पाइने त्यो? अनि हाम्रा तामाङ साना साना भाइ बहिनीहरूले त्यो भाषा कहाँ सिक्ने, त्यो कहाँ देख्ने त्यो चालचलन होइन? त्यो कुरा त पहिलोचोटि अब यो चलचित्रमा यहाँ देख्न पाइन्छ, त्यस्तो लाग्छ।
दाइ आज 14औं दिनसम्म पनि यस्तो माया छ होइन। अनि जब जस्तै डम्फु बजाएर तामाङ टिमहरूले नाचेर होइन, यसरी आजको माहौललाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब आज त्यही त मैले भने, म त गाउँमै पुगेँ जस्तो, गाउँमा नै साथीको बिहेतिर गए जस्तो भयो। यस्तै रमाइलो हुने है, रातभरि डम्फु बजाउने नाच्ने यस्तै हुन्छ कि हाम्रो चाहिँ।
अब हजुर पनि तामाङ ड्रेस लगाएर दाइ आउनु पर्यो, हलमा हिँड्नु पर्यो क्या दाइ, अब बुझ्नु भएन?
मेरो
हजुर, त्यसको लागि हाम्रो तामाङ साथीहरू हुनुहुन्छ यहाँ।
मिलन दाइ एउटा क्वेसन गर है।
खोइ मुख्य यो फिल्म ल्याउने मान्छे त यहाँ यतापट्टि बसेर के के भन्दो रहेछ यो बाहुनले भन्ने हिसाबले।
ल ल यहाँ फिल्म निर्देशकज्यूलाई, निर्देशक हो निर्माता ऊ हो होइन।
हुन्छ भन्दाखेरिमा चाहिँ तपाईँको चाहिँ हामीले जहिले पनि सिनेमा र डकुमेन्ट्री फरक हुन्छ। अब चलचित्र, डकुमेन्ट्री अनि वृत्तचित्र होइन, अब सडक नाटक, यी सबै चाहिँ फरक फरक हुन्छ। जुन खालको चाहिँ यो त्यो हामीले चाहिँ क्रमशः देखाउन थाल्यो भनेदेखि कस्तो हुन्छ भन्नु हुन्छ भने देखाउँदै गयो भने हामीले 4-5 घन्टा पनि हुनसक्छ कि त्यो। त्यसलाई चाहिँ त्यो सबै क्रमशः देखाउँछ, त्यसलाई चाहिँ डकुमेन्ट्री भन्छ, त्यो चाहिँ डकुमेन्ट्री मात्रै आउने हो। जस्तै यो कमर्सियल फिल्ममा चाहिँ कस्तो हुन्छ भनेदेखि कुनै काम चाहिँ यो भइसक्यो, त्यसपछि नेक्स्ट हुनसाथ यो बिचमा चाहिँ भइसक्यो भनेर चाहिँ त्यो जनाउँछ कि।